नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, अब के मुलुकको राजनीतिले लय समाउला भन्ने सवालमा आज हामी एकजना राजनीतिशास्त्रीसँग विशेष संवाद गर्नेछौँ। खास गरी कङ्ग्रेसभित्र गगन थापा नेतृत्वमा आएपछि कङ्ग्रेसभित्रको राजनैतिक मनमुटावले कतै राजनीतिक अस्थिरता झन बढाउने हो कि भन्ने पनि अहिले आकलन गर्न थालिएको छ। या यो गगन थापाले विद्रोह गरेर कङ्ग्रेसको नेतृत्व हुत्याएपछि अब नेतृत्व र राजनीतिमा या दलहरूमा सुधार आउँछ कि भन्ने अपेक्षा गर्नेहरू पनि धेरै छन् र त्यही ढङ्गको विश्लेषण र टीका टिप्पणी पनि भइरहेको देखिन्छ। आगामी निर्वाचनमा यसले के असर पर्छ र छिमेकी देशहरूसँगको यो कूटनीतिक सम्बन्धमा यसले कुनै असर पर्छ कि या कस्तो प्रभाव देखिएको छ, हामी यिनै सेरोफेरोमा वरिष्ठ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालसँग हामी जान्ने प्रयास गर्नेछौँ। उहाँ कूटनीतिक मामिलाको विशेष जानकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नेपाली राजनीतिले लय समाउला कि नसमाउला भन्ने जुन चिन्ता छ नि, अब के लय समाउने स्थिति देखिन्छ, यो सङ्केत गर्छ?
अब यो राजनीतिमा लय समाउँछ भनेर ग्यारेन्टी गर्न त भन्न सकिँदैन। फेरि त्यसमा नेपाल जस्तो राजनीतिक पृष्ठभूमि भएको मुलुकमा बेला बेलामा यसरी परिवर्तनहरू भइरहेका हुन्छन्। 5-7वटा संविधान बनिसक्यो अहिलेसम्म। त्यसले हेर्दाखेरि अब गति नै समाउँछ भन्ने चाहिँ होइन, तर एउटा नेपाली कङ्ग्रेस एउटा मूल धारको पार्टी हो र लोकतन्त्रको एजेन्डा सेटर त्यही पार्टी हो। यसको जन्मकालदेखि नै लोकतन्त्र अहिलेको जुन व्यवस्थाको उसले परिकल्पना गरेको त्यही फ्रेमवर्कमा अरू राजनीतिक शक्तिहरू पनि खेलिरहेछन्। त्यसभित्रै गर्दाखेरि त्यसभित्र अलिक यताउति त्यो विचलन हुन खोज्दाखेरि मान्छेमा अलिकति क्या हो क्या हो भन्ने हुन्छ। तर परिवर्तनमा कहिलेकाहीँ कोल्टे फेर्न खोज्दाखेरि यताउति हलचल त अलिकति भइहाल्छ नि, होइन? त्यस कारणले अहिले स्ट्याग्नेन्ट भएर जुन नेतृत्व भइरहेको थियो, नेपाली कङ्ग्रेस एउटा गतिशील हुन सकेको थिएन र मान्छेको विशेष गरी भिजन पनि, मान्छेको दृष्टि पनि परिवर्तन भइरहेको थियो। यो पार्टी पनि सिद्धियो भने त अब के बाँकी रहन्छ र भन्ने खालको एउटा भावना जुन थियो, नैराश्यता जुन थियो, अनि माथि लेनदेन जुन भइदियो, सिद्धान्तभन्दा पनि कुर्सीको लेनदेनमा नेताजीहरू विशेष गरी अल्मलिनु भयो, उहाँहरू जनमुखी कार्यक्रमलाई ध्यान दिनु भएन। गर्दाखेरि जनतामा व्यापक वितृष्णा, नेपाली कङ्ग्रेसकै समर्थकहरू डेमोक्रेटहरूमा पनि ठुलो वितृष्णा आएको थियो। एउटा मान्छेले चाहिँ एउटा सर्टन परिवर्तन, एउटा केही यसमा अलि रूपान्तरण खोजिरहेका थिए। स्ट्याग्नेन्ट भएर यो कुहेको पानी घुमिरहनुभन्दा त त्यसलाई अलिकति निकास चाहिएको छ भन्ने धारणा जुन थियो, त्यो अहिले कता कता अलिकति त्यसमा मान्छेमा आशा पलाएको छ। अहिलेको यो गगन थापाहरूको जुन एउटा भयो, त्यसमा व्यापक समर्थन जस्तो देखिएको छ अहिलेसम्म नेपाली कङ्ग्रेसभित्रै पनि।
हजुर, भनेपछि गगन थापा, विश्वप्रकाशहरू लगायत जो युवा समूह अहिले कङ्ग्रेसको कार्य समितिमा आएका छन्, जबरजस्त विशेष महाधिवेशनबाट होइन, महाधिवेशन प्रतिनिधिहरूको आग्रहमा इच्छामा आएको छ नि, यसले अब नेपाली कङ्ग्रेसमा एउटा रक्त सञ्चार भएको त अनुभूति देखिन्छ बाहिरबाट हेर्दा पनि होइन। यसले कङ्ग्रेसमा मात्रै रक्त सञ्चार गर्छ कि नेपालको राजनीतिमै यसले नयाँ रक्त सञ्चार गर्न सक्छ?
अलिक नयाँ नेपालको राजनीतिमा यसले प्रभाव पार्न सक्छ, किनभने यहाँ बिचमा अब खेल्नेहरू नेपाली कङ्ग्रेसको स्खलनप्रति त्यो फाइदा उठाएर आफ्नो अगाडि बढाउने, आफूलाई अगाडि बढाउने केही दलहरू परिवर्तनका हामी वाहक हौँ, वैकल्पिक शक्ति हौँ भन्दै आएकाहरूलाई यसले अलिकति ब्रेक लाउँछ। किनभने एउटा त उहाँहरूले आफैले पनि आफ्नो मेन्टेन गर्न सक्नु भएको छैन, अरू धरातल आफ्नो जुन गरिमा हुनुपर्ने नेतृत्वमा त्यो सङ्गठन र त्यो सङ्गठन कस्तो खालको हो, त्यसको के भिजन छ, के कमिटमेन्ट छ भनौँ न। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा फर इक्जाम्पल, त्यसको त केही अहिलेसम्म डिटेलमा त केही म्यान्डेट पनि आएको छैन, यो यसको के हो, कहाँ पुग्ने हो भन्ने खालको। अब खालि प्रधानमन्त्री बन्नको लागि अथवा फलानाको लागि यस्तो यस्तो भन्ने मात्रै अहिले आइरहेको छ कुरा।
मुलुकको अवस्था सुधार्न भन्ने छ मूल एजेन्डा,
त्यो त केही पनि देखिँदैन। ट्रान्सफर्मेसनको कसरी गर्ने, सिद्धान्त के हो, अनि आर्थिक के हो, राजनीति के हो, फरेन पोलिसी के हो, फलानु के हो भन्ने एउटा टोटल एउटा कम्प्रिहेन्सिभ एउटा पिक्चरै दिन सकेका छैन वैकल्पिक शक्तिहरूले। गर्दाखेरि त एउटा स्थापित भएको नेपाली कङ्ग्रेसमा पनि त्यो विचलन आउँदाखेरि त्यो पनि हुँदाखेरि अलिकति भएको थियो। तर यसले गर्दाखेरि अलिकति तपाईँले अघि भनेकोमा अलिकति बाटो चाहिँ सोझिन्छ नि भन्ने लाग्छ मलाई।
सुधारको बाटो।
सुधारको बाटो।
यहाँले भन्नुभयो नि जस्तो कुनै एजेन्डा बिनाका नयाँ शक्तिहरू प्रधानमन्त्री र पदको लागि मात्रै खोजे भनेर, नयाँ शक्तिको नाम लिँदा अहिले अभियसली आउँछ, रासोपाकै आउँछ होइन। अब कुलमान घिसिङहरू लगायत अन्यको निर्वाचन आयोगमा दर्ता भएका ती त व्यक्तिगतै भए, अहिले अलिकति साङ्गठनिक रूपमा देखिएको वैकल्पिक शक्तिको रूपमा त रासोपा नै होइन।
अरू त व्यक्तिगत, अहिले व्यक्तिगतै छन्।
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त भनिरहनु भएको छ नि, हाम्रो निश्चित आर्थिक एजेन्डा छ, हाम्रो निश्चित विदेशी कूटनीतिक सम्बन्ध यस्तो हुनुपर्छ भन्ने छ र हामी मुलुकको संविधान र व्यवस्थाभन्दा पनि अवस्थालाई परिवर्तन गर्न यो चाहिँ हामी लिएर आएका छौँ भनेर त एजेन्डा त बारम्बार आइरहेछ नि। तपाईँहरूले किन एजेन्डा छैन भन्नु भएको छ नयाँ शक्तिको चाहिँ?
अब यसो छ, स्वर्णिम वाग्लेजी बिचरा उहाँ सेकेन्ड फिडल हो, उहाँ यो पहिलो व्यक्ति होइन, त्यो निर्णायक होइन, उहाँ चाहिँ सेकेन्ड भूमिकामा। अब झन् बालेन शाह आएपछि त बालेन शाह भयो, रवि लामिछाने भयो, त्यसपछि अरूहरू उहाँहरू त सेकेन्डरी पोजिसनमा हुनुहुन्छ। उहाँहरूको दृष्टिकोण होला, उहाँ गुड इकोनोमिस्ट हो र सबै राम्रैसँग मलाई राम्रै चिन्दछ पनि, त्यो अर्कै कुरा हो, उहाँले भन्नु एउटा कुरा हो। तर जनस्तरमा जुन एउटा आउनु परेको थियो, अब त्यसरी त आएको छैन। एउटा हाम्रो यो अब आउला, म्यानिफेस्टोमा आउला, अथवा अब अहिलेसम्म उहाँहरूले केही निर्णय गर्न सक्नु भएको छैन। उहाँहरूको सङ्गठन पनि त तल केही पनि छैन। अहिले त उयो नेतामुखी नै जस्तो छ। अब आज जनकपुरमा प्रोग्राम छ फलानु, अब बिस्तारै अब ग्रासरुट लेभलमा कसरी उहाँहरू पुग्नुहुन्छ, केही वेबहरू, केही मान्छेको व्यक्तिगत कारणले गर्दा केही वेब आउन सक्छ, छाल आउन सक्छ, अलिकति भोटमा तलमाथि पर्न सक्छ, केही भोटहरू बढ्न सक्छन्, त्यो अर्को कुरा हो। तर एज ए पार्टी चाहिँ त्यो पनि सुदृढ भइसकेको छैन। त्यस कारणले त्यसलाई वैकल्पिक अलि शक्ति हो भनेर भन्न सकिँदैन। यसपालिको चुनावबाट धेरै कुरा निर्धारण हुन्छ, इलेक्सनबाट। अब जस्तो अस्ति एकाएक चाहिँ समानुपातिकबाट अनेक गरेर 21 भोट पुर्याएको स्वतन्त्र पार्टीले अब यसपालि कति कति ल्याउँछ अहिले स्ट्रेन्थमा। अब अहिले नेपाली कङ्ग्रेस पनि आफ्नो अलिकति आफूलाई अलिकति रिभाइभ गर्न खोज्दैछ होइन।
रिफर्म भएको छ।
त्यस कारणले अब त्यो नयाँ नेतृत्व आएको छ, उसले कति जनतामा एपिल गर्न सक्छ। त धेरै कुरा गर्दाखेरि आगामी निर्वाचनले चाहिँ यो तपाईँले भनेको जस्तो मार्ग, राजनीतिक मार्गलाई अलिकति दिशा दिन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो गगनकै प्रसङ्ग गरौँ न, अहिले चर्चा गगनकै छ, कङ्ग्रेसकै छ। कङ्ग्रेसभित्रको जुन मनमुटाव अहिले अलिकति उच्च तहमै रहेको देखिन्छ होइन। आखिर सबै पार्टीहरू उस्तै हुन्, नेपाल बनाउने भनेरै गठन भएका होलान् होइन। काङ्ग्रेस पार्टीमा पुरानो नेतृत्व विस्थापित भएर नयाँ नेतृत्व आउनुले खासै त्यसले जनतामा र देशलाई के असर गर्छ भनेर सोधियो भने यसको जवाफ चाहिँ के हुन्छ त? अब
यसको जवाब सकारात्मक हुन्छ। यो परिवर्तन आवश्यक थियो।
आखिर
यो पार्टी खत्तम हुन लागेको थियो, सबैको चिन्ता थियो। यसका वेल विसरहरू पार्टीमै सदस्य नहुने मान्छेहरू पनि डेमोक्रेसीमा विश्वास गर्नेहरूमा विश्वास छ। एउटा मान्छेमा एउटा नयाँ अलिकति अब उहाँहरूले कसरी लानुहुन्छ त्यसलाई अर्को कुरा हो। तर यति बेला चाहिँ अलिकति मान्छेमा चाहिँ त्यो सकारात्मक अलिक आशा लाग्दो खालको सोचहरू बढेको छ। त्यस कारणले यसलाई मैले सकारात्मक रूपमै लिएको छु। किनभने परिवर्तनको लागि त केही न केही अब गडबड हुन्छ। उहाँले जानी बुझिकन चाहिँ त्यो अस्ति त्यो सम्मेलनलाई एक्सेप्ट गरिदिएको भए त यो स्वतः स्वीकारिएको हुन्थ्यो। त्यो सिस्टमले नै भित्रभित्रबाटै होइन। अब त्यो उहाँहरू रिजेक्ट हुनुभयो, शेरबहादुरको पक्षका मान्छेहरू रिजेक्ट हुनुभयो। उहाँहरू चाहिँ खबरदार, हामीले भनेको छैन, सेन्ट्रल कमिटीले बोलाएको होइन, त्यो कसरी हुनसक्छ हामीले भने। त्यो त प्रावधान त काङ्ग्रेसको विधानमै छँदैछ। सेन्ट्रल कमिटीले बोलाउँछ विशेष महाधिवेशन, महाधिवेशन यदि बोलाएन भने 40%ले होइन त्यो सदस्यहरूले माग्दाखेरि त्यो हुन्छ भने त त्यो भएको कुराहरूलाई अलिकति मात्रै फोर्सी गरेको परेको बाटो हेरेको भएदेखि यो घटनै हुन्थेन, केही पनि हुन्थेन। अब अहिले पनि अब बिस्तारै हेर्दाखेरि अब एउटा त प्लस पोइन्ट त्यसै उनीहरूको पपुलर वेब त छँदै थियो, प्लस अब इलेक्सन कमिसनले पनि उसैलाई नै दिइदियो, त्यो पनि प्लस पोइन्ट भइदियो।
अदालतसम्म जानु पर्ने।
रुख पनि झन्डा पनि सबै गइदिएपछि त अब अहिले अब चुनावको मुखमा आएर त उहाँलाई त अप्ठ्यारो छ नि त। गर्दाखेरि अब अहिले कता कता भइदियो राम्रो हो, त्यो यो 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 बुद्धि पहिले नै आइदिए भएदेखि राम्रो हुन्थ्यो कि अब फेरि रिकन्साइल गरेर चाहिँ अगाडि जाने, एउटै पार्टी बनाएर जाने। आखिर पार्टी फुटाएको त हामीले होइन भनेर त भन्दैछ नि गङ्गनहरूले त। हामीले त पार्टी त फुटाएको, पार्टीको विधानअनुसार त हामीले बोलाएको हो, हामीले फुटेर गएको हो र भन्ने छ नि त। त्यो त्यस कारणले त्यो एजेन्डामा अहिले चाहिँ यो परिवर्तन चाहिँ सकारात्मक छ भन्ने मेरो भनाइ हो।
अब यहाँ त कूटनीतिक मामिलाका जानकार व्यक्ति हुनुहुन्छ, भारतका लागि पूर्व राजदूत भएर भूमिका निर्वाह गरेको होइन, राजनीति शास्त्र र दक्षिण एसियाको अवस्थाबारे यहाँको 25 भन्दा बढी पुस्तक त लेखन र प्रकाशमै छन् होइन? मैले यो भूमिका किन जोड्दैछु भन्दाखेरि 36 वर्षभन्दा बढी फेरि त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र नै प्राध्यापन गर्नुभयो होइन? धेरै नेताहरूलाई यहाँले प्रशिक्षित गर्नुभयो, जसलाई पढाउनु भएको छ उहाँहरू नेतृत्वमा अहिले स्थापित हुनुहुन्छ होइन? मैले बुझ्नु खोजेको चाहिँ कङ्ग्रेसमा चाहिँ शेरबहादुर या प्रकाशमान या विमल निधि नेतृत्वमा रहे पनि र त्यो बाहेकका गगन र विश्वप्रकाश शर्मा नेतृत्वमा आए पनि आखिर मुलुकले पाउँछ चाहिँ के भनेको के, जनताले के पाउँछन्?
मुलुकले के पाउँछन् भनेदेखि अब उहाँहरूको त एजेन्डै देखिएन नि त। शेरबहादुरजीको गभर्मेन्टको हो 5 5 5 6 6 पल्ट हुनुभयो नि त। अब यो विशेष गरी यो ओलीसँग लेनदेन हुन थालेपछि त उहाँहरूको एजेन्डा नै के हरायो नि त। माथि गभर्मेन्ट बनाउने, यो गर्ने, मान्छे भर्ना गर्ने, त्यो गर्ने बाहेक त त्यो ट्रान्ज्याक्सनल एउटा कामहरू रातो दिनको बाहेक त केही पनि भएन। अब आउनेमा चाहिँ उनीहरू इन्लाइटन छन्। एउटा प्लस पोइन्ट के छ भने अहिलेको लिडरसिप जुन जुन छ, विश्वप्रकाश र गगन थापाहरू यिनीहरू उनीहरूले बुझेको छ यहाँ अब हामीहरूले किन यो गरेको, किन परिवर्तन ल्याउन खोजेको, हाम्रो एजेन्डा के हुनुपर्छ, जनताको अपेक्षा के छ भन्ने कुरा उनीहरूले they are very sensitive to the people. त्यो प्लस पोइन्ट हो नि लिडरसिपको, डेमोक्रेटिक लिडर्सको हो। जब सेन्सिटिभिटी नै हुँदैन, जवाबदेहिता नै उसले फिल गर्दैन भनेदेखि त्यो त केही पनि हुँदैन। त्यस कारणले त्यो प्लस पोइन्ट हो एउटा ठुलो। हामी चाहिँ फेल गर्छौँ है, हामीले चाहिँ यसरी एड्रेस गरेनौँ भने, हामीले यो एजेन्डामा हामीले हिट गरेनौँ भने, अब यो करप्सनको कुरा, लेनदेनको कुरा, गभर्मेन्ट बनाउने कुरा, मान्छे आफ्ना मान्छे पकेटका मान्छे निकालेर राख्ने कुरा, यस्ता कुराहरू हाम्रो त्यता जाने होइन, यसलाई चाहिँ सङ्लो पारेर लाने कोसिस गर्नुपर्छ भन्ने एउटा जुन माइन्डमा हालिदिएको छ जनताको, हामी सबैको। अब त्यो कहिले भोलि सकारात्मक रूपमा कसरी जान्छ, साकार कसरी हुन्छ भन्न सकिँदैन। अहिले त हामीलाई त्यो आश त छ नि त, मान्छेले आशै टोटल्ली निराशा मात्रै भएर अन्धकार मात्रै देख्नु त भएन, काहीँ काहीँ उज्यालो पनि देख्नु पर्यो। मैले चाहिँ कता कता यो उज्यालो देखिरहेको छु डेमोक्रेसीको नेपालमा र दक्षिण एसियामा हामी धेरै प्लस पोइन्टमा छौँ। यत्रो उथल पुथल भए पनि हेर्नु न, फेरि टक्क काहीँ रिकन्साइल हुन यसो लागिरहेछ, कहीँ यत्रो उथल पुथल भए पनि जे भए पनि अब शेख हसिना जस्तो भागेर चाहिँ उहाँ गएर कहीँ कोही भाग्नु परेको छैन, कोही कहीँ जानु परेको छैन, यही हुन्छ। तलमाथि ओलीजी चुनाव प्रचारमा हिँडिसक्नुभयो हिजो अस्ति त्यत्रो काण्ड मचाएको होइन। अब यस्तो खालको एउटा समाज पनि त्यो प्लस पोइन्ट पनि छ। त्यसको गर्दाखेरि नेपालको मैले सकारात्मकै देख्छु।
ए पछि देउबा नेतृत्वमा रहँदाखेरि जुन अन्धकारको बादल बढी मडारिरहेको थियो, अब गगन विश्व आएपछि चाहिँ उज्यालोको वार्ता, उज्यालोको
उज्यालो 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 अब आउँछ मान्छेलाई, त्यो अँध्यारो टनेलमा एउटा उज्यालो कहीँ देखियो भन्ने एउटा भावना परेको छ।
अनि आशा। आखिर त गगनलाई हामीले हेर्दा पनि, विश्वलाई हेर्दा पनि या शेरबहादुरलाई हेर्दा पनि बिपीका अनुयायीहरू बिपीको समाजवादबाट प्रशिक्षित भएर आएकाहरू भनी नै देखिन्छ। त्यसकारण चाहिँ खासै ए आए पनि बी आए पनि आखिर काङ्ग्रेसै हो, बिपीकै अनुयायी हो भन्नेमा
अब सबै भन्छन् ती बिपिआई अनुयायी भनेर हुन्छ, बिपी कोइरालालाई बुझेको कति छ। मैले जीवनभरि पढिरह गर्दाखेरि त्यत्रो ठुलो पर्सनालिटी छ। यो त बिपी कोइराला भनेको त समग्रमा एउटा टोटालिटीमा यो समग्र पर्सनालिटी हो, एउटा मात्रै आयामले हेर्न सकिँदैन विशेषलाई। सामाजिक रूपान्तरणको हिसाबले, सोसियलिजम, सोसल जस्टिसको कुराको हिसाबले, डेमोक्रेसीको कमिटमेन्टको कुराले, इकोनोमिक जस्टिसको कुराले, फरेन पोलिसीमा उहाँको सोचको कुराले, त्यो भिजन उहाँको जेल अहिले त्यो जेल डायरी भन्ने लेटेस्ट किताब निस्क्यो, 1-1.5 वर्ष पहिले निस्केको छ। त्यो किताब हेर्दाखेरि त्यो पर्सनालिटी कत्रो पर्सनालिटी छ त्यो एउटा। त्यसैले मैले त बिपी को he the representative of Nepali renaissance, Nepali पुनर्जागरणको प्रतिनिधि हुन् भन्छु म चाहिँ बिपी कोइरालालाई। समग्रमा हेर्दाखेरि अर्को पर्सनालिटी नेपालमा इतिहासमा तपाईँले खोज्नुहोस् त, पृथ्वीनारायण शाहले कङ्क्वेस्टबाट यसलाई एकीकरण गरेर उनीहरू त्यति त हो, त्यसपछि सकियो होइन। अनि जङ्गबहादुर आयो, पावर हता 104 वर्ष स्टेबिलिटी दियो, त्यो एउटा पक्ष हो। अब त्यसपछि महेन्द्र त्रिभुवन आयो, अब हारेर सकिगयो। अनि महेन्द्र आयो, महेन्द्रले त गरेको सबै थाहा छँदैछ। अनि त्यो टोटल पर्सनालिटी को छ साहित्यकोमा, त्यो प्रतिभा भएको, समाज रूपान्तरणको एजेन्डा बोकेको, जातभात कास्ट नमान्ने, most non conventional Koirala family, BP कोइरालाको family, त्यो पहिलेदेखि नै त्यो सिस्टम गान्धीयन थटबाट प्रभावित भएको त्यो पर्सनालिटी अहिलेसम्म अब कविहरू होला, बालकृष्ण समरले आफ्नो आफ्नो कविता लेख्यो होला, ठुलो कन्ट्रिब्युसन गरेर अर्कै पक्ष हो। तर समग्र पर्सनालिटी टोटलिटीमा त्यो पर्सनालिटी त्यस कारणले त्यो पर्सनालिटीलाई बुझ्न पनि उहाँहरू सक्नुहुन्न,
देउबाहरू।
देउवाहरू सक्ने त्यो रूपान्तरण गर्नुपर्छ, सोसल जस्टिस हुनुपर्छ। विशेषले उसलाई पक्रिनुभन्दा 4 दिन पहिले म त बिएमा पढ्थेँ, त्यति बेला लाइन चौरमा मिटिङ हुन्थ्यो। त्यति बेला यो वृत्त एभोल्युसन गरिरहेको थियो अनि राजाले सारा मान्छे उचालेर विरोध गरिरहेको थिए, जननीति सङ्घ भन्नेहरूलाई स्ट्राइक गराएर हडताल गराएर अनेक गराएको थियो। अनि त्यति बेलै भने त्यो गान्धीयन थट हो, हावा पानी माटो जसले कन्ज्युम गर्छ उसैको हो भनेको छ क्या। त्यसको एउटा त्यस्तो खालको एउटा गरिबीलाई एड्रेस गर्ने, अहिलेको उत्थान गर्ने, सोसल जस्टिसलाई गर्ने, त्यस खालको पर्सनालिटी त्यही हो सोसल जस्टिस समाजवाद भनेको, बिपीलाई बुझ्ने भने त्यही हो।
अब
तर अहिलेको विश्व प्रकाश र गगन थापाले शेरबहादुरले भन्दा बढी चाहिँ बुझेको छ।
बिपीको समाजवादलाई
समाजवाद मात्रै नभनौँ, समाजवाद त एउटा सेक्टरल कुरा हो।
एउटा भनेपछि बिपीको विचारलाई चाहिँ अहिलेको गगन विश्व पुस्ताले चाहिँ राम्रो बुझेका छन्।
होइन, राम्रो अरूले भन्दा बुझेका छन्।
तपाईँ उमेरले पनि 86 वर्षको अहिले रनिङमा होइन, 87 वर्ष हुनुभयो होइन?
87 वर्ष
मैले त सोचेको थिएँ कि तपाईँको उमेरले गर्दा, उमेरको नजिकको निकटताले गर्दा त शेरबहादुर पुस्ताहरूलाई नै ओहो यो अवधिमा नियमित महाधिवेशन पर्ख्या भए हुन्थ्यो, विशेष लिएर आएर नेतृत्व परिवर्तन नगरे पनि हुन्थ्यो कि युवाहरूले हतार गरे कि भन्ने लाइनबाट तपाईँको अभिव्यक्ति आउँछ कि भन्ने थियो, तर तपाईँको ठ्याक्कै उल्टो आएको छ होइन?
यसो हेर्नुहोस् बानियाजी, यो उमेरले मान्छे बुढो हुँदैन, विचारले म अहिले त्यत्तिकै प्रोग्रेसिभ विचार त्यति राख्छु है।
तपाईँ
अहिले पनि म दलित उत्थानको जहिले पनि तपाईँ हरेक मेरो राइटिङमा किताब हेर्नु पढ्नु त्यसको उत्थान गरेको छु, गरी सोसल जस्टिसको कुरा गर्छु म, होइन। अनि यो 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 एजेन्डा यो हुँदैन है, यो स्ट्याग्नेन्ट भयो, यो डेमोक्रेसी फ्लड गर्दैन कन्ट्रीमा, अगाडि नै बढ्नुपर्छ, एग्रेसिभ हुनुपर्छ अलिकति। अब नेताहरू छन् हेर्नु न, समाजवाद भन्ने कम्युनिस्ट भन्ने आफूलाई भन्नेहरू एउटा कहीँ देख्नु भएको छ? गरिबहरू कहाँ छन् त्यो हुम्लामा? प्रायोरिटी देख्नु भएको छ ओलीजीहरूको, नेताहरूको, समाजवादीहरू आफूलाई रूपान्तरण गर्ने भनेर आएका होइनन्, उनीहरूको प्रायोरिटी खोइ त्यो गरिबी निवारणको लागि खोइ, सो समाज सामाजिक न्यायको लागि खोइ उहाँहरूले कोसिस गरेको कुन प्रोग्राम एग्रेसिभली? कुन बाबुरामजीले प्रधानमन्त्री हुँदाखेरि महिनामा एक दिन गएर दलित कहाँ गएर सुतेर खानुहुन्थ्यो एक रात, होइन? त्यो पनि एउटा जेस्चर देखाउनु भयो, राम्रै हो। त्यो बाहेक त प्रचण्डजी प्राइम मिनिस्टर हुँदा त्यो दलित भन्ने मान्छेलाई त क्याबिनेटमा पनि ठाउँ पनि पाएनन्। त्यसैले भनिदिएर मात्रै हुँदैन क्या, माइन्डमा तपाईँ एजाइल हुनुपर्छ, सक्रिय हुनुपर्छ, सोच्ने तागत हुनुपर्छ, उमेरले मात्रै हुँदैन।
भनेपछि गगनको नेतृत्व र क्षमताबाट चाहिँ तपाईँ प्रभावित हो?
होइन, प्रभावित त अब नहुनुभन्दा कारण अहिलेको भएको एक्जिस्टिङ लिडर्सहरूमा यो विश्वप्रकाश र गगन हुन्। नेपाली कङ्ग्रेसको फेस भनेको यो दुइटै मात्रै हुन् अहिले।
यो फेसले अबको निर्वाचनमा के असर पार्ने देख्नुहुन्छ तपाईँले?
धेरै असर पार्छ, पहिलेभन्दा देउवाजीको नेतृत्वमा गएको भए र अहिलेमा धेरै असर पर्छ। काङ्ग्रेसप्रति अनास्था प्राय गर्ने, ए अब यो काम लाग्दैन, हामी त भोटै हाल्दैनौँ भन्ने, अब घर घरका मान्छेहरूले, परिवार परिवारका मान्छेहरूले काङ्ग्रेसीहरू भए पनि हामी भोट हाल्दैनौँ अब त भन्थे, घर घरमा त्यसो कुरा हुन्थ्यो, चल्थ्यो। अब त्यो चल्दैन।
त्यो चाहिँ देउबाको अनुहार हेरेर
अब देउवा मात्रै होइन, एउटा जो प्रवृत्ति देउवा प्रवृत्ति भइदियो, एउटा चाहिँ केही पनि छैन। कुर्सीको लेनदेनबाट 12 बजे राति त्यो उसका भेट के उसका राति भेटेर अनि गऱ्यो ओली रिजेर उनको कुरा उनको र कुरा मिलेपछि कहिले बालकोट कहिले कुन कहाँ, त्यो बाहेक त केही एजेन्डा थिएन।
बालकोटमा।
अनि मान्छेलाई यो देखेर चाहिँ यो नाटक देखेर धेरै ठुलो विद्रोह भइदियो मनमा। त्यो विद्रोहलाई अहिले केही अब हेरौँ कति उहाँहरूले गर्नु सक्नुहुन्छ, त्यसलाई अलिक थाममा पार्ने चाहिँ यो अहिले अभियानले काम गरेको छ।
हजुर, फर्स्ट पार्टी भएर पनि जहिले पनि झुन्डिएर मात्रै होइन, अर्को पार्टीको सारथी मात्रै बनेर
अर्को पार्टीको हालत छ। अब त्यत्रो ठुलो डेमोक्रेटिक पार्टी एजेन्डा सेट गर्ने आफूले गर्ने, उसको केही पनि एजेन्डै छैन। तपाईँ पछि अब शेरबहादुर म पछि अब आउने उसको कहिले वैशाख जेठमा अनि शेरबहादुर प्राइम मिनिस्टर हुने, अनि अस्ति ओली हुने, यो बाहेक त केही पनि छैन।
तपाईँले जसरी चाहिँ आगामी निर्वाचनमा गगन विश्वको फेसले कङ्ग्रेस चाहिँ रिभाइभ हुन्छ भनेर जुन सपना देखिरहनु भएको छ नि, उज्यालोपन देखिरहनु भएको छ नि, नेपालको राजनीति त्यस्तै हो, संविधान त्यस्तै हो, निर्वाचन प्रणाली त्यस्तै हो। अब गगनको नेतृत्वमा गएको पार्टीले बहुमत लिएर आएर सरकार बनाउने अवस्था त अझै देखिँदैन। अब गगनको हालत पनि त देउबाकै स्थितिमा पुग्ने त होला नि निर्वाचित भएर आएपछि पनि।
Not necessary पुग्नै पर्छ भन्ने छैन, उनीहरूले त्यसैलाई पनि बचाउन, आफ्नो इमेज बचाउन सक्छन् नि त। त्यो लोभी पापी नभइदियो भने अलिकति बढी मै हुनुपर्ने, मेरै परिवार हुनुपर्ने, फलानु हुनुपर्ने, प्रधानमन्त्री मै अर्को भन्ने त भइदिएन भने अलिकति ब्रोड भइदियो भने तपाईँले भने जस्तो कुरा ठिक हो। अहिलेको संविधान त अब यसैभित्र अहिले त चुनाव पनि हुँदैछ, खिचडी भएर पनि आउन सक्छ भोलि भन्न सकिँदैन। तर त्यो आर्ट अफ the possible जे छ सम्भव त्यहाँभित्र, पोलिटिक्स त आर्ट अफ the possible, त्यो सम्भव भएको अवस्थासम्मलाई सिन्सियरली जनताले देख्दाखेरि यसले कोसिस त गरे नि बिचराले भन्छ नेपाली जनताले फेरि एप्रिसिएट तुरन्तै गर्छन्, त्यस्तो छन् क्या। बाबुरामजी अर्थमन्त्री हुँदाखेरि कति राम्रो काम गर्नुभयो अर्थमन्त्री भन्थे क्या। त्यस्तै गोकर्ण विष्ट है के भने हुनुहुन्थ्यो एकजना जलस्रोत ऊर्जा मन्त्री हुँदाखेरि क्या राम्रो गर्यो भन्थे क्या।
ऊर्जा मन्त्री हुँदाखेरि
मान्छेले तारिफ गरिहाल्छन्। यस्तो छ सोसाइटी चाहिँ, हेर्नुहोस् न।
कुलमान प्राधिकरणको
कुलमानको अब हिरो, अब कुलमानजीले अब हतारले अलिक अब उहाँको कुरा हो यो चाहिँ अलिक बढी हतारिनु भयो जस्तो लाग्छ अलिकति।
राजनीतिमा आउन
उहाँ एउटा कुलमानले एउटा त्यो बत्ती बाल्यो भन्थ्यो, त्यसको भरमा चाहिँ अब नेता हुन्छ भनेर आउनुभएको छ। उहाँलाई पनि कति राजनीतिमा टिक्ने ठुलो कुरा हो क्या। सर्भाइभल इन्स्टिङ्क्ट भन्छु म जहिले भने, सर्भाइभ गर्ने तागत कति छ,
त्यो त तयारी गरेरै आएको होला नि।
अब त्यो चाहिँ त उहाँको कुरा हो है। भोलि के हुन्छ भन्न सकिँदैन, यो वेमा अब यो चुनावमै थाहा भइहाल्छ नि सबैजना।
हजुर, गगनको आगामी दिनका बाटाहरू निकै कठिन छन् र अप्ठ्यारा पनि छन् भन्छन्। एउटा राजनीतिशास्त्रीको हिसाबमा के देख्नुहुन्छ?
अब यस्तो यो कठिन भन्ने शब्दै हुँदैन। कठिन त जेमा पनि हुन्छ लाइफमा, हरेक ठाउँमा कठिन छ।
सहज छन् त उस्तै।
एकछिनमा कहिले केले कठिन भएको हुन्छ, कहिले केले भएको हुन्छ, के न के हडलहरू समाजमा बसेपछि आइरहन्छन्, विघ्न बाधाहरू। त्यसलाई त्यो पन्छाएर लान सक्ने, त्यसलाई नेगोसिएट गर्न सक्ने क्षमता भएको नै लिडर हो नि त। त्यो नभए त तपाईँ हामी जस्तो अर्डिनरी जनता भइहाल्यो नि। सानो कुराले पनि हतोत्साहित हुने, फ्रस्ट्रेटेड हुने, यो हुने, अब त्यो मान्छेमा त्यो गुणहरू त नभए त राजनीतिमा त टिक्न गाह्रो हुन्छ त। सबै गर्दाखेरि अब च्यालेन्ज छन्। च्यालेन्ज भनेको अब यही उहाँहरूले भनेको कुराहरूलाई नै न्यूनतम 25-30% मात्रै लागू गर्न सक्यो भने, संविधानमा सुधार ल्याइदियो भने त्यो त ल्याउन सक्छन् अब। किन त्यो एजेन्डामा त मोटामोटी सबै अब केही पार्टीहरूले बाधा गर्न खोजे भने पनि साथ उहाँहरूले त्यो इनिसिएटिभ उनीहरूले लिइरहन्छन्।
केही पार्टीले भन्दा पनि काङ्ग्रेसभित्रैबाट उहाँलाई त अवरोधहरू छन् नि।
होइन, काङ्ग्रेसभित्रबाट अवरोध हुन्छ अब जस्तो लाग्नु छोड्यो मलाई।
कसरी
अब भयो भने ओलीजी अलिकति उहाँ डगमाटिस पुरानो अर्थोडक्स हुनुहुन्छ अलि ओली होइन, उहाँहरूबाट चाहिँ अब भनौँ न के हुन सक्छ। उहाँको पनि कति अब कति सिट आउँछ यसपालि। ओलीजीलाई पनि ठुलो च्यालेन्ज छ नि।
के को च्यालेन्ज देख्नुभयो ओलीजीलाई?
ओलीलाई चारैतिरबाट च्यालेन्ज छ नि।
हजुर,
एउटा पार्टीभित्र इन्टरनल डिसेन्सन भयङ्कर बढेर गएको छ। अहिले चुनावकै कन्टेस्टमा पनि अब कतिले सिट नपाउने, कतिले पाउने, अनि कसैलाई पनि सिट दिएको छैन।
प्रतिस्पर्धी भएकाहरू कसैलाई पनि सिट दिएनन्, उम्मेदवारै बनाएनन्।
विद्या भण्डारी, ईश्वर पोखरेलहरू सब आउट हुनु आजै पढ्दै थिएँ बिहान होइन।
निर्वाचित उपमहासचिव योगेश भट्टराईलाई पनि उम्मेदवार दिएनन्।
योगेशबाट अलिकति कमेन्ट गरिदिनु अलिकति। त्योभन्दा त नेपाली कङ्ग्रेस त धेरै डेमोक्रेटिक रहेछ भन्ने जस्तो लाग्छ अहिले मलाई, त्यो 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 कम्पेरिजनमा त। त्यो गर्दाखेरि ओलीजीको पनि अप्ठ्यारो छ नि त स्थिति। उहाँको चाहिँ अब यही हर्क साम्पाङहरू यो लिम्बुवान क्षेत्रमा पाँथर, भोजपुर, खोटाङ, यो धरान सरान हाम्रो झापातिर हर्क साम्पाङको वेब चलाएको छ। अब के गर्ने, त्यहाँ जनजातिहरू छन्, थुप्रो छन्, त्यसले भोट कति काट्छ एमालेको, काङ्ग्रेसको भन्दा एमालेको भोट काटिन्छ।
धरानतिर, पूर्वतिर, पूर्वी पहाडमा।
पूर्व पहाडतिरको जम्मै पहाडमा। अब गर्दाखेरि सबै पार्टीको अवस्था त्योभन्दा त बेटर छ अब कङ्ग्रेसको अहिले।
तर कङ्ग्रेसको पनि त भोट काटिने आधार त छ नि। सहरी क्षेत्रहरूमा रासोपाले सर्लपै काट्छ भन्छन्,
अब राष्ट्रसभाको अहिलेको जुन अहिले डेभलपमेन्टले अलिकति न्युट्रलाइज गर्छ।
तर त्यहाँ त बालेन लगायतका अन्य पनि मिलेका छन्।
अहिले बालेनले मात्रै
बालेन र रवि एकै ठाउँ उभिन साथै अझ उज्यालो बढाएको छ भन्छन्।
बालेन ननाथ भनेर एउटा त्यो पनि बिस्तारै अब एउटा थियो, एउटा वेभ थियो। अब सधैँ त्यो वेभ भनेपछि फेरि तपाईँलाई थाहा छ नि, वेभ त भने त छाल बिस्तारै आउँछ जान्छ, त्यो आउँछ फर्किन्छ।
एउटा समय हुन्छ होइन। तर जेनजी विद्रोह पछिको समय चाहिँ नयाँ शक्तिको लागि हो र त्यो भनेको रवि बालेनकै लागि हो भन्छन्।
म त त्यो पताउँदैन, रवि बालेन मात्रै भनेर हुँदैन। जेनजीमा पनि डिभिजन छ ठुलो, त्यसभित्र पनि एउटा कोही कोही छन्, कोही कता छन्। ऊ सुदन गुरुङ चाहिँ स्वतन्त्र पार्टी जोइन गरेका र हिजो होइन गोर्खाबाट लड्ने यस्तै उस्तै छ।
गोर्खाबाट चुनाव लड्ने रे
अरू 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 पनि जेनजीभित्र पनि मारामार छन्। त्यो मात्रै जेनजी भनेको हामी सबै जेनजीको, हाम्रा घरमा पनि जेनजी छ नि त, तपाईँको पनि त छोराछोरी सबै जेनजी भनेको के एज ग्रुप नै हो, चुनौती होइन।
भनेपछि त्यो चुनौती होइन। तर अहिले हामी गगनलाई आउन सक्ने चुनौतीको बारेमा कुरा थियौँ। जेनजी र नयाँ शक्ति चाहिँ चुनौती होइन भन्नुभयो होइन। मैले चाहिँ मेरो तान्न खोजेको चाहिँ कङ्ग्रेसभित्रै उहाँलाई चुनौती छ कि भनेर। जस्तै अब टिकट बाँड्नेमा छ होइन, कङ्ग्रेसको अब निवर्तमान भएका पदाधिकारीहरू शेरबहादुर देउवाको ग्रुपले चाहिँ कि आधा आधा कि फोर्टी भनेर अब टिकटमा बार्गेनिङ ठुलो छ।
अब के हुन्छ भन्न सक्दैन, अन्तर्घात हुनसक्छ।
अब नयाँलाई त गगनहरूलाई
जस्तो कङ्ग्रेसभित्र पनि पहिले पनि अन्तर्घात भएको हो, जस्तो कि कृष्ण प्रसादलाई नै त्यसरी हराइयो नि, कृष्ण प्रसादलाई पहिले पनि हराइयो, पछि दोस्रोपल्ट पनि हराइयो नि।
48 सालमै हो।
त्यस कारणले त्यसो खालको अन्तर्घातहरू ठाउँ ठाउँमा जिल्ला जिल्लामा हुनसक्छ त केही केही भोटहरूमा। अब त्यो कुन परिस्थितिमा यो सेटलमेन्ट कसरी हुन्छ कि हुँदैन कि त्यसले भर पर्छ धेरै कुरा चाहिँ।
तर गगनले चाहिँ एउटा आश्वस्त पारिरहेका छन्, सभापति नियुक्ति भएको लगत्तै पनि, निर्वाचित भएको लगत्तै पनि र अहिले फेरि आजकै दिनमा पनि भिडियो सन्देश मार्फत चाहिँ म सबैलाई मिलाएर लाने प्रयत्न मेरो रहनेछ,
सुरुदेखि नै भन्दैछन् उनीहरू, सुरुदेखि गएर भन्दै होइन गरिरहेछन् विश्वप्रकाशहरू।
यसमा सहयोग गर्नु भनेर अपिल चाहिँ गरिरहेका छन्
अब उसले त विश्व उनीहरूको उसले त जेस्चरै देखाएको छ, म त चुनाव पनि लड्दिनँ, अब हुँदा हुँदा गगनलाई नै सभापति ऊ नै सभापति बनायो, प्रधानमन्त्री पनि भनेर सबै ऊ भन उसले त्यस्तो खाले एक्जाम्पल सेट गर्ने पनि त्यहाँ छन् निस्वार्थी।
प्रधानमन्त्री।
अब चुनाव पनि आफ्नो झापा एक नम्बरबाट लड्दिनँ भनिसक्यो अहिलेलाई। त्यस कारणले अब यस्तो पनि छ, एउटा जेस्चर पनि देखाइरहेको छ त्यस्तो।
भनेपछि आगामी निर्वाचनमा अन्तर्घात हुने सम्भावना चाहिँ अलिक टड्कारो देखियो होइन?
अनि अहिलेलाई भन अब हेर्दाखेरि नेचुरली त्यो हुन्छ, भर्सक यिनीहरूलाई चाहिँ गरौँ भने, तर त्यसरी अन्तर्घातै मात्रै गरेर मात्रै पनि एक दुईवटा दुई चारवटा सिट फरक पर्ला, तर त्यत्रो मेजर चाहिँ इम्प्याक्ट पर्दैन।
कङ्ग्रेसलाई ठुलो पार्टी बन्नबाट पनि त्यसले एउटा अवरोध चाहिँ गर्छ कि?
अब दुई चारवटा सिटमा तलमाथि हुनसक्छ, त्यस कारण धेरै ठुलो अवरोध हुन होला जस्तो लाग्दैन। अब छैन, अब मधेसमै पनि के अन्तर्घात गर्नु, कसले गरिदिने अन्तर्घात?
भनेपछि ठुलो पार्टी हुनबाट चाहिँ रोकिँदैन,
एउटा भनौँ विमलेन्द्र निधि एउटा भनौँ न, उनी आफै पनि उसको एक्जिस्टेन्स पनि त्यति ऊ छैन जस्तो लाग्छ, त्यति खोइ थाहा छैन, त्यति अझै त्यति छैन।
प्रभावै शून्य जस्तो देखिन्छ, आफ्नै क्षेत्रमा पराजित छन्।
अनि अलिकति नेपाली कङ्ग्रेसको सोलिड बेस भनेको यही मधेस सधेस यता यताउति सरी त्यही हो। विशेष गरी पूर्वी पहाडमा चाहिँ अलिकति जनजातिहरूको त्यो दबदबा छ, त्यसमा त्यो भोट चाहिँ त्यति आउँदैन, पहिले पनि नआएकै हो होइन। अलिकति त्यो सुदूरपश्चिममा अलिअलि असर पर्छ होला। तर अब कसरी क्याम्पेन हुन्छ, उनीहरू कसरी जान्छन्, कसरी त्यहाँ गएर लोकल मान्छेलाई मोबिलाइज गर्छन्, त्यसमा धेरै कुरा भर पर्छ।
अहिले कङ्ग्रेसभित्रकै पूर्व पदाधिकारीहरूले एउटा चुनौती दिएका छन् नि, गगन स्वयंले काठमाडौँ 4बाट फेरि जितेर देखाउन् या गगनले टिकट दिएकाहरूले चाहिँ उम्मेदवारहरूले चाहिँ सबैले जितेर र काठमाडौँमा पनि अहिले जति जितेका छन् 79को चुनावमा त्योभन्दा बढी क्षेत्र जितेर देखाउन्, आफै र अरू क्षेत्रमा जितेर देखाउन्। अर्को जति देउबाको नेतृत्वमा जाँदा समानुपातिकमा 27 लाख मत प्राप्त गरेका थिए त्योभन्दा बढी ल्याउन सक्ने के ताकत छ भनेर एउटा चुनौती दिइरहेका छन् नि कङ्ग्रेसभित्रैबाट।
छैन त्यति भन्ने एउटा अब भनेको भन्नको लागि भन्ने हो, तिनीहरूले गर्दा भोट धेरै आएको पनि होइन, केही पनि होइन, त्यो अब त्यो संजोगले आएको हो। अब धेरै भोट घटाएछ नेपाली कङ्ग्रेसको अस्तिको चुनावमा, पपुलर भोट वास्तवमा सत्तै डरलाग्दो स्थिति छ।
किनभने उम्मेदवारै थिएन नि सबै क्षेत्रमा।
त्यो गर्दाखेरि त्यो पनि एउटा फ्याक्टर गर्दाखेरि त्यो त भनिदिनेलाई भनिदिने कुरा हुन्छन्। अब भोलि रिजल्टले बताउँछ कति प्रभाव पर्छ पर्दैन। अहिले पनि 4 नम्बर क्षेत्र अब हुन त हामीलाई थाहा छैन, अन्दाज त हो हाम्रो, त अन्दाज त हो। मलाई त्यस्तो लाग्दैन त्यत्रो ठुलो असर पर्छ गगनलाई भनेर।
गगन आफ्नो निर्वाचन क्षेत्रमा सुरक्षितै छन्
सुरक्षा चाहिँ पक्कै छैन। अब झन् भयो,
अझ बढी।
अब झन् भयो, किनभने अब
त्यति बेला रासोपाले सहयोग गरेर जितेको भन्छन्, त्यहाँ उम्मेदवार उठाएन नि गगनको विरुद्धमा।
होइन भन्छन् अब त्यो उसले उठाएन होला, उठाउन सकेन होला, अथवा चुनाव जित्ने उसले माया गरेर थोरै दियो होला, त्यो त कुरै अर्कै हुन्छ।
यो चाहिँ कङ्ग्रेसकै निवर्तमान सहमहामन्त्री यो किशोर सिंह राठौरले भनेका के, अरू अरू क्षेत्रमा रासोपाले उम्मेदवार दिएर त्यहाँ अलि कमजोर बनाए, गगनले त्यति बेलै रविसँग साँठगाँठ गरेर जितेका हुन्।
अनि सीता राठौरजीले भने
यिनको चाहिँ नियत चाहिँ कङ्ग्रेसको नेतृत्वप्रति पहिला पनि सफा थिएन, अहिले पनि विश्वास गर्न सकिँदैन भन्छन्।
त्यो भयो। अब भन्छन् उनीहरू बिचराहरू उनीहरू खुबले खुमाहरू यिनीहरू शेरबहादुरको थाहा छ, राठौरहरूलाई मलाई थाहा छ, बालकृष्ण खाँडहरू त भन्ने उनीहरूले भन्छन्। अब त्यो पार्टीभित्र बायस त्यो एकाअर्काप्रति त भइहाल्छ नि,
गुटको आरोप चाहिँ अलि
भइहाल्छ त्यो त।
भनेपछि कङ्ग्रेसलाई चाहिँ अब मिलाएर
अब मोहन बस्नेतले नि भन्छन् त्यसो होइन, त्यसो त भन्यो भने त छ नि।
सिन्धुपाल्चोकका मोहन बस्नेतले भनेपछि तपाईँ चाहिँ एउटा विश्वास छ, एउटा 86 वर्षको उमेरले अहिले पनि राजनीतिमा अपडेट हुनुहुन्छ, उमेरले होइन विचारले गर्दैन
त्यो उमेरले मेरो माइन्ड सेट गर्दैन। म अझै एग्रेसिभ छु, प्रोग्रेसिभ छु।
हुनुहुन्छ।
म नचाहिने कुरामा यो भएन भनिदिन्छु। अस्ति पनि ब्लडले नै बोलिदिन्छु।
हो,
अस्ति पनि भने मैले अब चेन्जको लागि भने होइन, पार्टी फुट्नु हुँदैन, पार्टी पनि फुट्नु पनि हुँदैन भने चेन्ज पनि खोज्ने कहाँ हुन्छ? एउटा बाटो त समाउनु पऱ्यो नि,
भनेपछि गगनले राम्रो बाटो समाएका छन्, यसले परिवर्तन गर्छ कङ्ग्रेसलाई मात्रै कि नेपाललाई नै?
समा गरेर राम्रो बाटो छ, परिवर्तन गर्छ नेपाल। अब कङ्ग्रेसको परिवर्तन भने नेपालको परिवर्तन भइहाल्छ नि, किनभने डेमोक्रेसीलाई बलियो बनायो, सोसल जस्टिसको कुरा ल्यायो, समाजवादको राम्रो व्याख्यान गर्यो। समाजवाद भने पुरानो समाजवाद भनेर हुँदैन, अहिलेको नयाँ सन्दर्भमा हेर्नुपर्छ। नयाँ एजेन्डा ल्याउन सक्यो, एजेन्डाहरू सेट गर्न सक्यो भने त त्यो भइहाल्छ नि। त्यही त हो नि नेपालको रूपान्तरण।
अब 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा लगायत लोकतन्त्रको लागि लामो समय योगदान गरेकालाई बाहिर राखेर अब गगन मात्रै अगाडि बढ्दा त फेरि लोकतन्त्रमाथि खतरा हुन्छ कि भन्ने आशंका पनि गरेका छन् नि।
यसो भयो, शेरबहादुरजीले गर्ने भूमिका गरिसके धेरै होइन। अब नेप्ली सङ्घको अध्यक्षदेखि लिएर सबै भएर आएर अब हुन त संजोगले शेरबहादुर कम दुःख पाएको नेता हो कङ्ग्रेसभित्रको लिडर्सहरूमा।
पढ्नुको लागि भनेर बेलायत गयो नि त।
जस्तो अब 80sमा नेप्ली सङ्घ भयो, अलिअलि विद्यार्थी आन्दोलनमा केही भए पनि त्यस पछाडि उनी बेलायतमा थिए, 46 सालको आन्दोलनमा उतै थिए, फर्केर आफै चुनाव भयो, एकैचोटि गृहमन्त्री बनाइदिए गिरिजाबाबुले होइन। त्यहाँदेखि त ऊ गर्दा उ भइहाल्यो। गर्दाखेरि त्यसको मतलब योगदान छैन भनेको होइन, शेरबहादुरको पनि योगदान छ, तर योगदान छ सधैँ भनेर एउटै मान्छेले त्यसै ओगटेर बसेर त पार्टी चल्दो रहन्छ नि त। त्यो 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 मान्छेले पहिले नै बुझ्नु पर्थ्यो अब मेरो टाइम सक्यो। जस्तो म डिपार्टमेन्टको हेड हुँदाखेरि पोलिटिकल साइन्समा मैले आफैले छोडिदिएर मेरो विद्यार्थीलाई हेड बनाइदिएँ, मैले छोडिदिएँ।
ए
मैले 4 वर्ष पहिले राजीनामा गर्थेँ युनिभर्सिटीको। म 4 वर्ष मैले मजाले पैसा पाउँथेँ म।
अवकाश पाउनुभन्दा अगाडि नै
अनि 4 वर्ष पहिले त्यो आफूले सोच्यो अब मेरो टाइम छैन, युनिभर्सिटीमा मेरो के काम रहेछ, अब त्यहाँ पढाउन कोही बुझ्दा पनि बुझ्दैन, के हुँदैन, व्यवस्थित फरक भइसक्यो होइन, परिस्थिति फरक भयो, my job is over, अब यहाँ काम छैन भनेर मैले छोडिदिएँ। त्यस्तो
देउबाले यो कुरा बुझ्न पर्थ्यो पहिल्यै भन्नुभयो।
होइन भनेको मतलब उहाँले यो कुराहरू अब भइहाल्यो, कति मैले गर्ने, ल ठिक छ यार तिमीहरू चाहिँ गर, म यसरी पार्टी यसरी हेर्छु माथिबाट, तिमीहरूलाई सहयोग गर्छु भनेर पो भन्नु पर्थ्यो। त्यो 5 पल्ट भइसक्यो, कतिपल्ट भन्ने, फेरि किन लोभ गर्नु, 80 वर्ष 81 वर्ष भइसक्यो, फेरि हेल्थ पनि त्यस्तो पनि छैन, फ्रेजाइलै जस्तो लाग्छ।
अहिले पनि चुनाव लड्ने रे,
अब हुन त मलाई थाहा छैन, भेट हुँदैन मेरो।
डडेलधुरामा चुनाव लड्ने तयारी,
अनि लड्ने अब भएदेखि भोलि फेरि प्राइम मिनिस्टर बन्ने, त्यही नै हो ख्वाब, अरू के छ र एजेन्डा? प्राइम मिनिस्टर बन्ने, चुनाव लड्ने, टिकट बाँडेर आफ्नो मान्छे ल्याउने, त्यही त झगडा होइन अहिले।
त्यही नै
अनि अरू के एजेन्डा के छ त मुलुकको लागि? त्यसले के गर्छ?
आफ्नो टिकट बाँड्ने, जितेर आउने, प्रधानमन्त्री बन्ने
जितेर आउने, प्राइम मिनिस्टर हुने, ओलीसँग मिलेर फेरि।
होइन, सिङ्गल पार्टी पनि नहुने, फेरि अर्कोसँग मिलेर फेरि।
अनि यिनीहरूले गगनहरूले त्यसैले हामीहरू कोहीसँग पनि यो गठबन्धन गर्दैनौँ भनेको।
गगनको सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ कङ्ग्रेस रुख चिन्ह लिएर सिङ्गल पार्टीको रूपमा प्रतिस्पर्धामा जाने,
सिङ्गल पार्टी हामी लड्छौँ, यो गठबन्धन फलाउन लागेर यो खेलमा हामी लाग्दैनौँ, पहिलेको खेलमा हामी दोहोऱ्याउँदैनौँ भनेको।
यो चाहिँ स्ट्रङ पोइन्ट हो है यो।
स्ट्रङ पोइन्ट त पनि अरू पनि स्ट्रङ छन्, तर यो पनि स्ट्रङ पोइन्ट हो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालको राजनीतिलाई लयमा ल्याउन गगन विश्वको नेतृत्वले कति सहयोग गर्ला भन्ने सवालमा हामी एउटा जनपक्षीय हिसाबमा एकजना राजनीतिशास्त्रीसँग विश्लेषण गर्ने प्रयास गरेका छौँ। गगन विश्वको उदय एउटा षड्यन्त्रबाट भयो भनेर पनि आरोप लागिरहेको छ, त्यो पनि बाहिरबाट होइन, कङ्ग्रेसभित्रैबाट। के त्यस्तो देखिन्छ? गगन विश्वलाई कङ्ग्रेसको नेतृत्वमा आउन षड्यन्त्र र बाह्य हस्तक्षेप बढाउनु जरुरी छ र एउटा राजनीतिशास्त्रीको आँखाबाट हेर्दा के देखिन्छ? यो सम्भावना छ? हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। आज हामीसँग कूटनीतिक मामिलाका जानकार समेत रहनुभएका वरिष्ठ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्,
यहाँले गगनको नेतृत्वलाई, विश्वप्रकाशको नेतृत्वलाई चाहिँ एउटा उज्यालो पाठको रूपमा मुक्त कण्ठले नै प्रशंसा गर्नुभयो। यो सँगसँगै कङ्ग्रेसभित्रकै स्थापित भएका मन्त्री भइसकेकाहरू, शीर्ष नेतृत्वभित्रै पर्नेहरूले चाहिँ यो षड्यन्त्रमूलक ढङ्गले गगन विश्वले पार्टीलाई कब्जा गरे भन्ने अभिव्यक्ति सार्वजनिक गरे नि।
यसो यसलाई केलाई षड्यन्त्र भने? षड्यन्त्र भनेको त कसैले थाहा नपाइकन लुकी छिपिकन भित्रभित्र गएर धोका दिएर यो गरेर पो षड्यन्त्र हुन्छ। त्यो त षड्यन्त्र भन्दा ओपन षड्यन्त्र भन्दा सबै जनताको अगाडि सारा चाहिँ त्यो के रिप्रेजेन्टेटिभलाई के भन्छ उहाँहरूको महाधिवेशनका प्रतिनिधिहरू देशभरिबाट आएर 64-65% चाहिँ त्यो भाग लिएका छन्।
महाधिवेशन, विशेष महाधिवेशन प्रतिनिधि
त्यत्रो वेभ आएको छ, त्यत्रो उत्साह छ, त्यसलाई षड्यन्त्र भनिन्छ र उसले त विधानको धारा 17(2) अनुसार हामीले यसरी बोलाएका हौँ, यो कानुनी रूपमा हामी नै हौँ, किनभने सेन्ट्रल कमिटीले बोलाइदिएन, सेन्ट्रल कमिटीले पन्छाउन खोज्यो, यसले गर्दाखेरि अनि 3 महिनाको म्याद दिएर चाहिँ हामीले चाहिँ 40% सही गरेर चाहिँ यो मागेको हो।
माग गरेको
40% भन्दाखेरि 54% पुग्यो होइन, त्यसले मागेको हो भन्दाखेरि यसमा षड्यन्त्र त के देखिने कुरै छैन यहाँ, यो त खुला कुरा हो यो त।
डाक्टर प्रकाश शरण महतको भनाइ र त्यति बेलाका कार्यवाहक सभापति पूर्णबहादुर खड्काकै भनाइलाई साभार मान्ने हो भने पनि रातको समयमा विशेष महाधिवेशनको नाममा गरेको भेला त्यो पनि हस्ताक्षर गरेकाहरू वैध हो कि अवैध हो भेरिफाई छैन, अनि निर्वाचन आयोगमा सेटिङ गरेर विशेष महाधिवेशनको लगत्तै उता गएर त्यो आधिकारिकता पाउनु भनेको यो षड्यन्त्रै हो, यो धोकेबाज नै हो भन्छन् नि, नामै लिएर
यसै भन्ने उहाँहरू बिचरा उहाँहरूलाई असर परेको छ, एफेक्टेड पार्टी भनिन्छ, उहाँहरूलाई चाहिँ त्यो घात परेको छ, त्यो उहाँले त्यो भन्नुहुन्छ होइन। त्यो हामीले हेर्दा जनताले हेर्दा त कुनै षड्यन्त्र केही पनि देखिँदैन, किनभने त्यत्रो वेब छ राजा, त्यत्रो आएर एक शब्द एक कसैले डिसेन्ट एउटा बोलेको छैन, सारा सर्वसम्मति हामीहरू हाम्रो त्यत्रो सपोर्ट उसको बिहान सब एउटा मान्छेले उठेर चाहिँ यो हुँदैन चुनाव हुनुपर्छ पनि भनेन, राति होस् कि दिउँसो रात बेलुका त्यो त भयो त।
सर्वसम्मतै।
अनि समाज चुनाव त बनाइदिएको थियो, चुनाव भइहाल्छ भने बनाइदियो, अवश्य भइदियो। त्यो गर्दा त्यसलाई षड्यन्त्र भएन, उहाँहरू एफेक्टेड हुनुहुन्छ, उहाँहरू केही पनि छैन, त्यो त अब अलिकति कमजोर पक्षले भन्ने कुरा हो।
यो सर्वोच्च अदालतमा राखेको रिटमा उल्लेख गरेको शब्दलाई नै हेरौँ न, हस्ताक्षरको दुरुपयोग, आयोगको बदनियत, निर्वाचन आयोगको बदनियत, कार्यकाल बाँकी रहेको र विधान उल्लङ्घन गरेकोले गगन विश्वको अहिलेको यो नयाँ निर्वाचित भनेको कार्य समितिलाई रोकिपाउँ र यो मुद्दाको टुङ्गो नलाएसम्म काम गर्ने के अन्तरिम आदेश जारी गरिपाउँ भनेर सर्वोच्चमा रिटै हाल्यो।
अब यसो छ, त्यो इलेक्सन कमिसनले पनि आँखा चिम्लेर गगनको मुख हेरेर दिए होइन होला, त्यसको पनि त डकुमेन्टहरू होलान्। उनीहरूले भने नि 800 मान्छेले चाहिँ फिर्ता ल्याएको थिए, त्यो पनि भएन भने 800 के हामीहरू पनि 9 लाख कति हजार ल्याएर उभिदिन्छु भनेको थियो गगनले, यदि चाहियो भने प्रमाण चाहियो भने। त्यस कारणले त्यो चाहिँ अब त्यो त प्रमाणित केही नै नभए पछाडि त्यसो भनेपछि पछि गएर फेरि गगनको ग्रुपहरूले गएर चाहिँ चुनाव आयोगमा चाहिँ फेरि उनीहरूले बाँकी रहेको पनि लगेर दिइदिए। गर्दाखेरि त्यो त भन्ने अब हेर्नु हार्ने मान्छेले भन्छन्, अब यो एउटाले अर्कोलाई गाली गर्ने, षड्यन्त्र देखाउने, विदेशीको अब हुँदा हुँदा अहिले के छ कुरा, अब विदेशीले ल्याएको, विदेशीले जे पनि नेपालमा काम छैन अनि दिमागमा एउटा क्वाइन गर्यो।
विदेशीको एजेन्ट समेत प्रयोग गरे
खोइ म पनि राजनीतिशास्त्रको विद्यार्थी हुँ, राजदूत पनि भएर हेरेँ, अहिले पनि र अलिअलि थाहा पाउने कोसिस गर्छु। त्यस्तो अब विदेशी नै छैन नि, यहाँ चलखेलै हुँदैन भन्ने पनि होइन नि, यो खुला समाज छ, हुनसक्छ। तर त्यसको मतलब रातारात त्यत्रो लाख हजारौँ हजार त्यो नेपाली काङ्ग्रेसका त्यो कार्यकर्ताहरूलाई चाहिँ विदेशीले नै बोकेर ल्यायो त जिल्ला जिल्लाबाट, यत्रो 3-4 दिनसम्म जाडोमा यहाँ कट्ठा गरेर बसेका छन्, के गरेर कसले ल्याइदियो त, को विदेशी भने? विदेशीले के गर्दा चाहिँ यस्तो हुन्छ? उसले अहिले ट्रम्पले गरेर यस्तो डङ्ग गरेर भेनेजुएलामा हमला गरेर यस्तो त होइन होला। 7 सालको जस्तो 46 सालमा जस्तो चन्द्रशेखरहरू आएर यहाँ गणेशमानको घरमा पलेटीमा हामी पनि बसेका थियौँ, त्यो गरे जस्तो पनि होइन होला। कुन चाहिँ विदेशी आयो त यहाँ?
किन
अब भित्र त केही होला, अब कहीँ कसैले अब यहाँ खुला समाज छ, जो पनि विदेशीहरू पनि छन् यहाँ, सदस्य पनि छन्, सबै छन् होइन। त्यो त्यस्तो खालको कुरा गर्न थाल्यो भने जेमा पनि विदेशी, आफूलाई असर पर्यो कि विदेशी, आफूलाई सपोर्ट पर्ने भयो भने विदेशी हुँदैन।
राष्ट्रवादी हुने
शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि अनि त्यो यहाँबाट दिल्ली अफिसियल भिजिटमा जाँदाखेरि पहिले सोझै गएर बिजेपीको अफिसमा जाने हो। त्यो त बिजेपीको गभर्मेन्टलाई खुसी पार्नु त उहाँले गरे नि, त्यो पनि त भएन नि डिग्निफाइड भएर। के अरे अफिसियल भिजिटमा म प्राइम मिनिस्टर भिजिट हुँदैछ, एयरपोर्टबाट सोझै बिजेपीको अफिसमा जाने पहिले, त्यो पनि हुनसक्छ। अपोजिसनको लिडरलाई भेट्या पनि हुन्थ्यो नि राहुल गान्धीलाई होइन, त्यो कोही छैन। उहाँहरू नि हरेक कुरा गर्ने बेला बेला लबी ओलीजीले पनि बेला बेला मिसनहरू दूतहरू पठाउने दिल्ली गर्ने, अझैले गर्दा हुने। अनि आफूलाई परेपछि विदेशीले गरिदियो। मलाई ओलीजीले त्यही भनेको छ अस्ति चाइना फर्केर आएपछि मैले त्यो लिम्बू र लिपुलेको कुरा त्यहाँ उठाएको हुनाले मलाई हटाइयो भनेको छ, हिज अन रेकर्ड। त्यस कारणले यो यस्तो थेसिसहरूको पछि हामी लाग्नु हुँदैन क्या, यो बेकारको उडन्ते कुरा हुन्, अफवाह हुँदैन भन्ने छैन।
लाग्नु हुँदैन है। अफवाह
एक्टिभिटी त्यसलाई त कन्टेन्ट गर्नु पऱ्यो, भोलि गभर्मेन्टमा बस्यो भने हेर्नु पऱ्यो के हो कसो हो, कतिसम्म हामी थाम्न सक्छौँ, त्यो त अर्कै कुरा हो नि।
जे परिवर्तन भएको छ कङ्ग्रेसको नेतृत्वमा त्यो त उहाँहरूको विशेष महाधिवेशनका सहभागी महाधिवेशन प्रतिनिधिकै बलमा भएको हो होइन।
त्यही त होइन, हेर्दाखेरि खुला छ त सबै, यो कसैले हामीले अर्गुमेन्ट गर्ने कामै छैन नि। यत्रो मान्छेहरू आइरहेछ, यत्रो सपोर्ट छ, यत्रो इन्टेलेक्चुअलको यहीँको यहीँको सपोर्ट छ, सबै त छन् त यहाँ, सबै बेको। हामी त कार्यकर्ता पनि होइनौँ, हामीलाई के टाउको दुखेको छ र? शेरबहादुरजीसँग मेरो पर्सनल रिलेसन त केही पनि नराम्रो छैन, 100% राम्रो छ। मलाई त केही मतलब भएन, सबै त मेरा मित्रहरू, कोही विद्यार्थी कोही मित्र सबै त छन् नि।
त्यो त होइन नि। तर के भने अहिले एजेन्डा जुन भएको छ कङ्ग्रेसको हितको लागि भएको छ परिवर्तन। यो अहिले स्ट्याग्नेन्ट रूपमा अहिले यही भएको भएदेखि नेपाली कङ्ग्रेसको बेहाल हुन्थ्यो यसपालि चुनावमा पक्कै पनि। उहाँहरूले भन्ने एउटा कुरा, उहाँ खानपान बस्ने र उहाँहरूलाई फाइदा उठ्नेहरूले भन्ने एउटा कुरा हो, हामी यस्ता स्वतन्त्र मान्छेले भन्ने एउटा कुरा हो।
तर देउबाको समर्थनमा र गगनको विपक्षमा चाहिँ एमालेका अध्यक्ष केपी ओली र उनका अनुयायीहरू या पदाधिकारीहरूले पनि किन गगनकै विरुद्धमा बोलिरहेका छन्?
अहिले गगनको विरुद्धमा स्वभाव ओलीजीले त अब उहाँको त ठुलो लस हो नि त लेनदेनमा। अब उहाँ कतिवटा काण्डहरू छन्, कति कभर भइरहेका छन् त्यहाँ
देउबा र ओली मिल्दा
भनौँ न, त्यो पनि अब कति कति साँचो हो भने कति बाहिर सबै आएका छैनन्, तर भनौँ न यो धेरै मान्छेको दृष्टिकोणमा धेरै कुराहरू पनि यस्ता खालका छन्। अनि अब आफू सोझै प्राइम मिनिस्टर हुने, अब अहिले भएको मान्छे अब अहिले देउबाजी हुने र दुईजनाले मिलेर चाहिँ अरूलाई चाहिँ रोक्ने जुन गेम थियो त्यो त स्वाभाविक रूपले ओलीजीलाई त असर परिहाल्यो नि। ओलीजीकै अब उसले त कतिले सपोर्ट गरेका छन् ती एमालेले पनि, योगेश भट्टराईले बोल्न सक्नेले बोलेका छन्,
योगेश भट्टराई लगायतले त्यही बोलेर त टिकट पाएनन् नि अब चुनावमा। ओली भक्त हुनुपर्ने ठाउँमा गगन भक्त भएपछि त निर्वाचनमा उम्मेदवार हुनै पाएनन्।
भएन। अब भएको कुरा देख्दाखेरि त्यस्तै हुन्छ। हामी पनि पञ्चायतमा पहिले अब त्यो अब पञ्चायतमा हामीले पनि यो भएन भन्दाखेरि सबै खेद्थे हामीलाई, यो राष्ट्रद्रोही हो, देशद्रोही हो, यो दलाल हो, भारतीय दलाल फलानु भन्थे, मलाई नै भन्थे। अब अर्को थरी काङ्ग्रेसहरू वाह वाह गर्थे। त्यस्तो हुन्छ नि सबैको।
तपाईँको अभिव्यक्ति भने त लोकतन्त्र बलियो बनाउन हो नि, होइन? हजुर हजुर।
लोकतन्त्र बलियो बनाउने
यो कङ्ग्रेसमा नेतृत्व परिवर्तनलाई लिएर छिमेकी देशहरूको कुनै प्रतिक्रिया तपाईँले पाउनु भएको छ या भारतको कुनै
अहिलेसम्म सुनेको छैन मैले त, के पनि सुनेको छैन। यो अहिलेको यो डेभलपमेन्टमा चाहिँ मैले मिस गराए हुन सक्छु, तर मलाई थाहा छैन।
अथवा युरोपियन युनियन या अमेरिकी लबीमा?
अनि कसैले पनि केही छैन, अब भित्रभित्र के छ थाहा छैन। मेरो विचारले खै बाहिर पब्लिकले आएको त मलाई थाहा छैन।
हजुर, एउटा प्रश्न पारिदिनुहोस् न, यो अहिले सामाजिक सञ्जालहरूमा पनि धेरै आइरहेको कुरालाई मैले प्रश्नको रूपमा यहाँ राख्छु। एमसिसी नेपालमा जसले ल्याउनलाई बल गर्यो त्यसैले नै गगनहरूलाई कङ्ग्रेसमा स्थापित गर्यो भन्छन्
सबैले ल्याएको, शेरबहादुरले ल्याएको होइन एमसिसी, उसले अडा लिएको, ओलीको वास्तवमा ओलीको उनीहरूको एगेन्स्टमा शेरबहादुरहरू सबैले हो नि। कहाँ गगन हो मात्रै हो र? गगन त के हो र?
प्रचारक समर्थक।
गगन त बिचरा शेरबहादुर त लिडर उसैले सपोर्ट गरेको छ। हामी सबैले एमसिसी ल्याएको ठिक छ भन्छौँ। त्यो अब ओलीजीहरू यो कम्युनिस्टहरूले हाँ हुँ गरे, उफ्रे होरे, के के गरे, नाका चालले फेरि सपोर्ट गर्न गए। यिनीहरूको त्यो त्यस्तै स्ट्यान्डर्ड हो।
अब चुनावपछि हङ पार्लियामेन्ट नै हुन्छ। अब त्यसपछिको चुनावपछिको सरकार भने चाहिँ गगनको ग्रुप र रविहरूकै ग्रुप मिलेर बन्छ। अब एमाले र अन्य माओवादीहरू बाहिर रहन्छन् भन्छन्,
त्यो चाहिँ हाइपोथेटिकल कुरा हो। यस्तो अहिले मलाई त्यो I don't, त्यसमा म विचार दिन्न अहिले, किनभने अहिले त्यो भन्न गाह्रो छ। अहिले स्वतन्त्रसँग मिलेर गगनहरू मिलेर सरकार बनाउँछन् यहाँ छन्। अब भोलि कोaliसन गभर्मेन्टको कन्टेक्समा कुनै पार्टीले पनि मेजोरिटी ल्याएर भने सम्भावना धेरै हुन सक्छन्, नहुने भन्ने कुरा त छैन। तर अहिलेलाई हेर्दाखेरि स्वतन्त्र पार्टीसँग गगनहरू मिल्छन् भन्ने लाग्दैन।
अथवा गगन र विश्वको फेसले चाहिँ कङ्ग्रेसले बहुमत ल्याएर सिङ्गल पार्टी
आफ्नो आइडेन्टिटी मेन्टेनै गरेर भोटै भएर नै बस्न सक्छन् त उनीहरू।
बहुमत लिएर आएर सरकार बनाउनु पनि सक्ला, होइन?
त्यो चाहिँ लाग्छ मलाई। हामीलाई सोध्यो भने अब कुराकानी भयो भने हामीले त्यसै भनिदिन्छौँ।
हजुर, हामी उहाँलाई शुभकामना दिउँ होइन गगनको नेतृत्वलाई। गगनलाई स्पेसल तपाईँको कुनै सुझाव छ?
सुझाव चाहिँ के छ र? सुझाव चाहिँ अब अहिले अब विशेष गरी चुनावमा राम्ररी पर्फर्मेन्स गर, राम्रो रिजल्ट लिएर आऊ र एजेन्डा जुन छन् सेट गरेका छैनन् भने ती एजेन्डामा, नयाँ एजेन्डामा, जनमुखी कार्यक्रमहरूमा, उत्थानको यो गरिबी निवारणको कामहरूमा, विकासको लो हो हल्लाको राजनीतिमा, फोरेन पोलिसी यस्तो, विदेशी शक्ति यस्तो भनेर कुद्नुभन्दा त्यसको अलि त्यतातिर ध्यान नदिएर विकासमा फोकस गर। नेपालको विकास त्यही ठुलो डेभलपमेन्ट हो। यो एउटा शत्रु देखाएर उसले चाणक्यको टाइमदेखि, मेकियाभेलीको टाइमदेखि विदेशीलाई शक्ति देखाउने त उहिलेदेखिको चलन हो यो।
त्यो नगरौँ होइन,
त्यो नगर्ने, आफ्नो अब लिम्बिया जुरा लिपुले काला पानी ढिस्कानु, यो म राष्ट्रवाद यो भन्ने अहिले त्यो एजेन्डाभन्दा पनि देश विकासको एजेन्डामा कन्सन्ट्रेट गर, जनतालाई बलियो बनाऊ, त्यो राष्ट्र हो, राष्ट्रवाद।
त्यो छुने मात्रै फोकस हुने। अनि उम्मेदवार छनौट गर्दा चाहिँ
उमेरमा छँदा राम्रै छान र अलिक भरोसा, क्लिन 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 लोकप्रिय, क्लिन इमेज भएको, लोकप्रिय, मुख नहेरिकन, आफ्नो नातागत कृपात केही नहेरिकन त्यसरी गर्ने।
लोकप्रिय छान्ने कि निकटको छान्ने? पटक पटक मन्त्री भइसकेकालाई दिने कि नयाँलाई दिने? अब
अनि पटक पटक मन्त्री भएका टेस्ट भएकोलाई नदिने, उनीहरूले मात्रै किन दिने? उनीहरूले भनेको छ दुईपल्ट हुने भएपछि नदिने भनेको छ क्या।
हो, उहाँहरूको त एजेन्डामै छ नि, राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री दुई कार्यकाल, अनि सांसद उम्मेदवार हुनु पाए कोही छ भने चाहिँ 3 या 4 पटक भनेको छ।
त्यो त राम्रै हो नि। त्यो त्यो अब त्यस कारणले तिनै मान्छे चाहिँ समानुपातिकमा यता छिर्ने, अर्कोबाट उता छिर्ने, उता हार्यो भने फेरि समानुपातिकमा जाने, त्यस्तै भयो नि त्यो घडीको टाइममा सबै त्यसै लाने।
राष्ट्रिय सभामा त्यसै गरी ल्याउने होइन।
अनि
यही प्रसङ्गमा गरिहालौँ न, यता हार्यो भने यता जाने भन्नेमा अहिले राष्ट्रिय सभामा सांसद रहेका नारायण काजी श्रेष्ठ नेपाली कम्युनिस्ट पार्टीका, वामदेव गौतम नेपाली कम्युनिस्ट पार्टीका अनि भगवती नेउपाने नेकपा एमालेका सांसद, जो चाहिँ अघिल्लो 79को निर्वाचनमा आफ्नो क्षेत्रबाट हारेका थिए, कोही स्थानीय पालिकाको निर्वाचनमा, कोही चाहिँ प्रतिनिधि सभाकै। अहिले फेरि त्यो बेलामा चौतर्फी विरोध हुँदा हुँदै राष्ट्रिय सभामा आए। अबको चुनावमा फेरि राष्ट्रिय सभाको राजीनामा दिएर, सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभाको चुनाव छाने नि, यसलाई कसरी हेर्नुहुन्छ? नामै लिएर मैले भने
अब मैले अब यिनीहरू के भन्ने, उनीहरू के नियत हुन्छ र त्यो राजनीतिमा त्यो अडिरहने, त्यहाँ टिकिरहने, त्यो काहीँ न काहीँ आफ्नो व्यक्तिगत आकाङ्क्षालाई राखी छोड्ने, त्यो बाहेक अरू के हुनसक्छ र?
के नियत हुनसक्छ यो?
त्यो त्यसले त कुनै एपिल जनतामा केही होला भने यिनीहरू लाग्छ वामदेव, अब नारायण काजीजीहरू, उहाँहरूको पनि टाइम एउटा त्यही हो, उहाँले केही गर्न सक्नुहुन्न, उहाँको लिडरसिप पनि छैन, किन लिडरमा भएदेखि अब प्रचण्डै भएदेखि ऊ टप लिडरमा छ, उसले भनौँ उहाँहरूको त्यो लिडरसिप रोलमा पनि हुनुहुन्न त्यत्रो क्रुसियल। अब उहाँहरू एउटा स्टेबिलिटीको आफ्नो स्थायित्व बाँचुन्जेलले राम्रै हो भन्ने मात्रै, अरू मलाई त त्यस्तो केही लाग्दैन।
राज्यको सुविधा लिउँ भन्ने मात्रै होला होइन, मुलुकलाई केही कन्ट्रिब्युसन हुनेवाला छैन।
सुविधा हो केही गर्नु त मात्रै, अरू केही कन्ट्रिब्युसन होला जस्तो मलाई लाग्दैन। हुने कुरा भएदेखि भइसक्थ्यो, अब यति बेला हुनुपर्ने थियो, जुन देखिहालिन्छ नि लक्षण हुने हो भने त।
तपाईँ अलि त्यो पछाडिसम्मको प्रभावलाई देख्नुहुन्छ नि, आकलन गर्न सक्नुहुन्छ नि, मतदाताको भावना बुझ्नुहुन्छ, पार्टीहरूको गतिविधिलाई निहाल्नुहुन्छ, नेतृत्वको त्यो छविलाई हेरेर एउटा विश्लेषण गर्नुहुन्छ नि। यसपटक एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट निर्वाचित हुन सक्ने सम्भावना
त्यो चाहिँ व्यक्तिगत कुरा त म भन्दिनँ, तर ओलीजीलाई अप्ठ्यारो चाहिँ पारेको छ।
के कारण?
मेरो विचारले ठुलो कारण त एउटा बालेन पनि एउटा जति भए पनि दुई चार हजार भोट ल्याए पनि त एउटा भोट त काट्यो, एउटा त्यो भयो। अर्को चाहिँ यो हर्क साम्पाङको फ्याक्टर जुन छ, त्यो हाम्रो झापामा विशेष गरी जनजातिहरू त्यो त्यसले गर्दाखेरि धेरै भोट ओलीजीलाई असर पर्छ होइन। तर त्यो भन्दा भन्दै पनि ओलीजीले हारिहाल्छन् कि भन्ने चाहिँ त्यस्तो त मलाई चाहिँ लाग्दैन।
बालेनको क्रेज चाहिँ कति देख्नुहुन्छ तपाईँ?
बालेनको क्रेज त हाम्रो झापातिर त्यस्तो छ जस्तो लाग्दैन मलाई, बरु हर्क साम्पाङको छ अरे अहिले मैले सुनेको, त्यो धरानको मेयरको।
उहाँ पनि अहिले सुनसरीबाटै निर्वाचन लड्नलाई तयारीमा हुनुहुन्छ,
त्यो गर्दाखेरि त्यसको चाहिँ अलिक छ अरे, हामी त उसैलाई दिन्छौँ भोट भन्छन् अरे जनताहरूले। हाम्रो मेरो अस्ति छोराहरू पनि त्यहाँ घुमेर आएको थिए अनि भन्दै थिए, अनि अरूले पनि भन्छन्। तर अब अहिले is to early, किनभने यो एसेसमेन्ट गर्ने 10-15 दिनपछि चाहिँ होला, अहिले त गाह्रो हुन्छ।
अलि पछि होला होइन? तर अहिले चाहिँ बालेनको उपस्थितिले पनि चुनौती चाहिँ थपिएको छ होइन ओलीलाई?
तर ओलीजीको अब ओलीजीलाई धेरै चुनौती थपिएको छ। अब उहाँहरूको त त्यसै पनि इमेज पनि डाउन छ, खालि त्यो पार्टीका जुन आफ्नो कमिटेड जुन छन् डाइहार्ड त्यो बाहेक चाहिँ सर्वसाधारण जनताको एपिल चाहिँ कम छ, एउटा फ्याक्टर। अर्को फ्याक्टर यो बिचको इन्टरभेनिङ अर्को फ्याक्टर आइदियो यो त्यो उसो जेनजी भन्दा होइन त्यो के अरे त्यो मेयरको हर्क साम्पाङको फ्याक्टर भयो।
जेनजी विद्रोहको, ए हर्क साम्पाङको,
उसको चाहिँ उसको आफ्नै स्टाइल छ क्या क्याम्पेनिङको, त्यो भएको हुनाले जनस्तरमा चाहिँ उसले एपिल गरेको छ।
उनको त्यो प्रचार अलि अर्ग्यानिकै देखिन्छ उनको चाहिँ,
अनि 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 त्यो अर्ग्यानिक छ, अनि म गाउँको मान्छे यहाँ त्यहाँ मलाई केही छैन भन्छ। र अनि अर्को प्लस अब त्यो एरिया हाम्रो अहिले बेल्टहरू जनजातिहरू सब धेरै एरिया भएको हुनाले ओलीजीलाई अलिकति असर पर्ला जस्तो लाग्छ।
अलि प्रभाव छ होइन। अब अघिल्लो चुनावमा 79को चुनावमा गोर्खाबाट निर्वाचित हुनुभएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल चाहिँ यसपटक रुकुम रोज्नु भएको छ नि, उहाँको चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब उहाँको मेरो स्टडी छैन हेर्नुहोस् यो कन्स्टिट्युएन्सी वाइजको, खालि एउटा सोचाइ के भनेदेखि उहाँले सेफ कन्स्टिट्युएन्सी जुन हो त्यो छान्नुभएको हो रुकुम चाहिँ। र यसपालि त्यो ठाउँबाट बाबुरामजी उठ्छु भनेर चाहिँ को उठ्छ उठ्नुहुन्छ होला, अब के कसरी थाहा छैन, पहिले पनि बाबुरामले सपोर्ट गरेर जिताइदियो हो।
गोर्खाबाट
एउटा त्यो रुकुममा सेफ कन्स्टिट्युएन्सी नै भयो।
पहिला त्यो जनार्दन शर्माको प्रभाव क्षेत्र थियो नि,
अनि प्रचण्डजीको त उसले आफ्नो जस्टिफिकेसनमा त होइन म त नेपालभरिबाट जहाँ पनि म त सबैतिरको हो प्रतिनिधि हो भन्ने खालको, अन्त हरेक ठाउँमा गएर लड्छु भन्ने उहाँको भनाइ हो त्यो त।
राष्ट्रिय लिडर भएपछि त्यो क्षमता राख्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ त्यो जनार्दन शर्मा जो पूर्व उपमहासचिव हुनुहुन्थ्यो नि नेकपा माओवादी केन्द्र हुँदाखेरि, अहिले उहाँ प्रचण्डको लाइन छोड्नु भएको छ, स्वतन्त्र जस्तो भन्नुभएको छ होइन।
उहाँकै निर्वाचन क्षेत्र जिल्लामा गएर चाहिँ प्रचण्ड जानु, हजुर
उहाँ त कम्युनिस्ट पार्टीमा लाग्नुभयो क्या होइन, उसमा अर्को माधव नेपालको कि कसको
त्यसमा गइसक्नु भयो। तर उहाँ चाहिँ छुट्टै अभियान चाहिँ थालिरहेको छु भन्दै हुनुहुन्थ्यो।
जान्छु।
उहाँको जिल्ला चाहिँ किन रोज्नुभयो भन्नेमा चाहिँ कुनै देखिन्छ त्यस्तो भन्न खोजे,
तर प्रचण्डले आफ्नो क्यालकुलेसन होला नि त, मेरो विचार प्रचण्डको एडभान्टेज होला, लिडर हो होइन सर्टन, उहाँको होला, उहाँको शर्माजीको पनि केही इम्प्याक्ट त होला, तर नभए त्यसै गरेर त जाँदैन नि त, उसले स्टडी नगरी त सेफ कन्स्टिट्युएन्सी नभई त।
अलिक सुरक्षित क्षेत्र ठानेर। जस्तो अहिले तपाईँको बसाइ ललितपुरमा देखिन्छ होइन, हामी काठमाडौँमा को आँखाबाट हेर्दाखेरि काठमाडौँ उपत्यकाको सहर र चितवन, पोखरा, सुनसरी, मोरङ लगायतका सहरहरूमा नयाँ शक्ति या रासोपा या रविको क्रेजमा मत बढ्ने सम्भावना देखिन्छ कि अब चाहिँ गगनकै क्रेजमा सहर क्षेत्रमा पनि?
अहिले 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 त्यो क्रेज चाहिँ बढेको छ भन्ने चाहिँ लाग्दैन अहिले रविहरूको। अब गगनको कति बढिरहेको छ थाहा छैन, पहिलेभन्दा डेफिनेटली बढ्यो। अब कङ्ग्रेस बिचमा न्युट्रल कङ्ग्रेसहरू जुन थिए, अब हामी त किन भोट हाल्ने यस्तोलाई हाल्दै हाल्दैन भन्थे। पोरपोरार पनि त्यो स्वतन्त्र पार्टी हाम्रो 3 नम्बर क्षेत्रमा के कार्की भने के एउटा डाक्टर के होइन स्वतन्त्र पार्टी कि
ए तोसीमा कार्की,
तिनलाई भोट दिए हाम्रो काङ्ग्रेसीहरूले पनि, हामी त दिन्नौँ त्यो काङ्ग्रेसलाई भन्थे।
ए
अब ती मान्छे न्युट्रलाइज भइदियो अहिले। अब ती आफ्नो आफ्नो उसमा जाने भए, एउटा त्यो प्लस पोइन्ट छ।
आफ्नै उम्मेदवार भन्नुभयो नि।
अहिले वे आइसकेको भन्न चाहिँ अहिले हेरौँ इलेक्सनको टेम्पो जब आउँछ त्यति बेला थाहा हुन्छ, अहिले भन्न सकिँदैन।
मधेस बेस्ड राजनीतिमा चाहिँ यहाँको कुनै आकलन छ अबको चुनावमा?
मधेसको बडा अप्ठ्यारो स्थिति छ अहिले। मधेसमा एकदम कुनै पार्टी पनि बलियो छैनन्,
साना पार्टीका कतिपय चाहिँ एमालेमा आइरहेछन्।
साह्रै पार्टी पनि खतम छन्। मधेस पार्टी पनि एकदमै स्प्लिट छन् सबै, सिके राउतहरू फलानु भयो ढिकानु भयो, यो पुरानो टेस्टेड लिडर यो महन्त ठाकुर फलानु राजेन्द्र महतो सबै टेस्टेड त भए छ। त्यो भोट बाँडी अलिअलि बाँडिन्छ त्यहाँ। र मेजर पार्टीमा अब नेपाली कङ्ग्रेसले कस्तो उम्मेदवार उठाउँछ मधेसको र त्यसमा कसरी क्याम्पेन गर्छ त्यसमा पनि धेरै भर पर्छ। पनि मधेसमा पहिले नेपाली कङ्ग्रेसकै हो धेरै थियो, बिचमा लुज गर्यो यसले, अब त्यसलाई रेस्टोर कतै गर्न सक्छ। हाम्रो झापा चाहिँ अलिक कम्प्लिकेटेड हो मधेसमा पनि, त्यो खिचडी सबै पहाडको मान्छे सबै 70% 71% पहाडकै मान्छे छन्,
झापा त कोशी प्रदेश, हजुर झापा त कोशी प्रदेशपट्टि पऱ्यो।
पारे पऱ्यो।
हामी मधेस प्रदेशकै कुरा गर्दा चाहिँ
मधेस प्रदेशको चाहिँ अलिकति त्यो क्रुसियल हुन्छ, त्यसलाई त्यो भोट कसरी ड्राइभ गर्छन्, अब क्यान्डिडेट कस्तो दिन्छन् त्यसमा भर पर्छ।
यो जसपा र लोसपा मिलाएको छ नि उपेन्द्र यादव र महन्त ठाकुरको पार्टी,
किन यिनीहरूको इम्प्याक्ट छैन अब बिस्तारै भोटरमा चाहिँ इम्प्याक्ट छैन।
अथवा त्यो त्यति बेलाको चुनावमा चाहिँ सीके राउतको जनमत पार्टी आए जस्तै
अब गगनहरूले चाहिँ मधेस एजेन्डालाई कसरी लान्छन् त्यो मेरो कारक हुन्छ एउटा, मधेसी एजेन्डालाई कसरी बोकेर लान्छन्।
तपाईँहरूसँग बौद्धिक वर्गसँग गगन टिमले जुन फ्रिक्वेन्टली छलफल गर्छ नि, सुझाव लिन्छ नि, यसबारेमा केही छलफल भएको छ?
अहिले भएको छैन। यो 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 सम्मेलनपछि जुन उनीहरू छानिएपछि हामीसँग सम्पर्क मसँग त अगाडि त 2-3 दिन पहिले त भयो थियो त 150-200 मान्छेहरू बुद्धिजीवीहरू भनेर सबैलाई बोलाइएको थियो नि त्यहाँ, त्यसमा त बोलाइएको थियो।
तर सम्मेलन अगाडि चाहिँ भएको थियो नि। ए एउटा जाँदा जाँदै अन्त्यमा चाहिँ हामी नेपालमा राजनीतिक स्थिरता आओस् र अबको राजनीतिले लय समातोस्, जथाभावी त्यो गुटबन्दी र त्यो जुन कम्युनिस्ट र काङ्ग्रेस मिल्ने, माओवादी र काङ्ग्रेस मिल्ने होइन, माओवादी र एमाले फर्स्ट पार्टी र सेकेन्ड पार्टी जुन विकृत थियो नि, लोकतान्त्रिक अभ्यासको विकृत रूपहरू देखियो नि, अबको इलेक्सनपछि त्यस्तो विकृत रूपहरू देखिँदैन। अब चाहिँ राजनीतिक स्थिरताले चाहिँ लय समाउँछ भन्नेमा चुनावपछिको हामी कति आशावादी आकलन गर्न सक्छौँ?
यसो हुन्छ हेर्नुहोस्, यो रिलेटिभ टर्ममा भन्नुपर्छ, डिग्री यति 100% एब्सोल्युट टर्ममा भन्न सकिँदैन, त्यो पहिलेको भन्दा कम हुन्छ त्यो जुन विकृति, रिलेटिभ टर्ममा भन्छु त्यो। अब 100% एब्सोल्युट टर्ममा भन्न त गाह्रो हुन्छ, त्यहाँ भोलि राजनीति गर्दाखेरि केही न केही तलमाथि हुन्छ। अहिले पनि देख्नुभयो, अब अहिले हाम्रो के अरे प्राइम मिनिस्टर त्यो कार्कीको अब अहिले त्यो एटर्नी जनरलको त्यो केस विथड्र गर्ने कुरा भने त्यो कुनै त्यति बेला किन गरेको होला भन्ने ठान्छौँ नि हामी त, यो केस त्यो रवि लामिछानेहरूको यसो केसहरू त्यस्तो के के अब काम गर्दाखेरि कति हुन सक्ला, त्यो चाहिँ सम्भावनाका कुरा हुन्, भोलि के हुन्छ।
सुशीला कार्की,
तर अहिले हेर्दाखेरि चाहिँ अब अहिले अस्तिको जस्तो व्यथिति त्यस्तो खालको चाहिँ अब आउने चाहिँ हुँदैन। सबै यो सबै जुन नयाँ मान्छेहरू जुन छन्, नयाँ पार्टीहरू, नयाँ नेतृत्वहरू, तिनीहरू चाहिँ त्यतापट्टि अलिक सचेत छन् सबै पार्टीको भन्ने ठान्छु म।
अब त्यो कसरी तपाईँले चाहिँ त्यो त्यति चाहिँ नहोला भन्नुभयो, अघिल्लो जोड्नुभयो होइन, तर हामीले चाहिँ 48 यताको निरन्तर हेर्ने हो भने 51 पछिको 51सम्म ठिकै ठिकै दियो, 51 पछि त बिग्रिँदै बिग्रिँदै आयो नि, 51को निर्वाचनपछिको सरकार बनेको गठन हेरौँ, त्यसपछि 56मा कङ्ग्रेसको बहुमत आइसकेपछिको अवस्थालाई पनि हेरौँ होइन, त्यसपछि 62 63 यताको सरकार गणतन्त्र आइसकेपछि त झन् विकृत रूप चाहिँ देख्यो नि लोकतन्त्रको अभ्यासमा।
होइन, ठोक्क त गर्न सकिँदैन नि।
जति पछाडि भयो उति चाहिँ विकृत रूपहरू अभ्यासहरू देखिया भएर अब
हो, त्यसको त रियाक्सन त हो नि यो। यतिका क्युमुलेटिभ भन्छ, सबै थुप्रेर एकै ठाउँमा जब आयो अति भयो भनेर मान्छेले अनि रियाक्ट गरे। अब यो पार्टीभित्रबाट रियाक्सन सुरु भयो, बाहिरबाट जनताबाट, मिडियाबाट, हामीहरूबाट, सबै चारैबाट त हमला त भएको छ नि त लिडरसिपलाई त। सबै भनौँ न राम्रो गरे त भनेको छैन, ओलीलाई, देउवालाई, प्रचण्डलाई, यिनीहरू कसैलाई पनि भनेको छैन। त्यस कारणले चारैतिरबाट हमला त भयो नि त, मान्छे अति भयो भनेर।
हजुर,
त्यस कारणले त्यो अतिको अब विभिन्न रूप आउनु थाल्यो, कहिले जेनजीको रूपमा आइदियो, अब अहिले पार्टीभित्रको विद्रोह भएर आइदिएको छ, भोलि एमालेभित्र पनि डिसेन्सन अरू बढेर जाला, किनभने मान्छेमा त्यो ओलीजीले प्याप्याइ मात्रै बोलेर माथिबाट मात्रै कति दिन त्यसको पछि लाग्ने भन्ने पनि होला भोलि। त्यस कारणले त्यो एउटा टाइम हो, टाइम सिचुएसनले निर्णय गर्छ क्या धेरै कुरा।
एमालेमा नेतृत्वमा रूपान्तरण कहिले आउने देख्नुहुन्छ तपाईँ?
म त अहिले फर the timing त अहिले देखिँदैन इमिडिएटली चाहिँ। अब यो चुनावको सेटब्याक के हुन्छ, त्यो रिजल्ट कति हुन्छ, ओलीजीले कति गार्नर गर्नु, कति लिन सक्नुहुन्छ भोट सिट, त्यसमा भर पर्छ धेरै कुरा।
देखिँदैन कि? त्यसपछि चाहिँ अबको निर्वाचन फागुन 21 को निर्वाचनपछिको भावी प्रधानमन्त्री भनेर चाहिँ कङ्ग्रेसको गगन थापा हो कि रासोपाको बालेन शाह हो त,
अब भोटमा कसले, त्यो भोटको राजनीति हो यो, सिट मतलब भनौँ न त्यो कति भोट कति ल्याउँछ, कति सिट कति जित्छ, त्यसमा भर पर्ने कुरा हो।
अथवा एमालेकै अध्यक्ष केपी ओली नै?
अब केपी ओलीजीलाई अहिले फर the timing लाग्दैन, हुनसक्छ भोलि एलाइनमेन्टमा केही भन्न सकिँदैन, तर अहिले चाहिँ सम्भावना छैन। फर्स्ट सम्भावना त गगन थापाकै होला भन्ने ठान्छु।
अबको सम्भावना चाहिँ?
कङ्ग्रेसको अलिकति इम्प्रुभ भइदियो भने, फर्स्ट पार्टी भइदियो भने पनि। अनि त्यो अब बालेन शाहहरूको त्यो क्रेज कति हुन्छ, कति वेभ आउँछ चुनाव प्रचारमा, त्यो हेर्नुपर्छ, अहिले भन्न सकिँदैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राजनीतिशास्त्री एवं कूटनीतिक मामिलाका जानकार प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्थ्यो। उहाँसँग हामीले अब नेपालको राजनीतिले लय समाउन गगन विश्वको नेतृत्वले के योगदान गर्ला लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।